तामाङ सास्कृतिक बोड युथ एकाइले यसपटक विधानसभा उपचुनावमा निर्दलीय प्रार्थी विनय तामाङलाई भोट दिने घोषणा गर्यो। यसै अनुरूप आज कैजले पञ्चवटी भवनमा तामाङ सास्कृतिक बोर्ड युवा एकाइको सभा बस्यो। दार्जिलिङ पुलबजार खण्ड सभापति दुर्गा तामाङको सभापतित्वमा भएको सभामा युवा संयोजक विष्णु गोले प्रमुख रूपमा उपस्थित थिए। तृणमूल सुप्रिमो तथा राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले दिएको उम्मेद्वार विनय तामाङ रहेकोले हामीले उनलाई समर्थन गर्ने निर्णय गरेको हो। पत्रकारसँग कुराकानीमा विष्णु गोलेले यसो भने।
बजारमा जुन चाहिँ यो दार्जिलिङको विधानसभा उपचुनावको प्रचारमा, विनय तामाङज्यूको प्रचारमा हामी आज घुम्दै प्रत्येक जग्गा घुम्दै घुम्दै आज अहिले यहाँ कैजलेमा आइपुगेको छौँ र आज भर्खरै हामीले अहिले कैजलेको यो कम्युनिटी हलमा मिटिङ गरिरहेको छौँ। र विशेष के छ भन्दाखेरि आज हामी तामाङ जातिले किन आज विनय तामाङलाई भोट दिनु परिरहेछ भन्दाखेरि आज विनय तामाङ जुन प्रार्थी छ यो तृणमूल कङ्ग्रेस समर्थित उहाँ एउटा क्यान्डिडेट हो र आज तृणमूलको नेत्री को छ भन्दाखेरि आज गरिबहरूको लागि, गरिब जनताको लागि जुन मद्दत गर्ने एउटा मुख्यमन्त्री ममता ब्यानर्जी हुन्, उहाँको पार्टी हो। र उहाँले पहाडमा आज धेरैवटा यसरी कम्युनिटी जातिहरूलाई विकास गर्नुको लागि, जसले घर बनाउन सकेको थिएन उनीहरूको घरहरूको लागि जुन चाहिँ एउटा बोर्डहरू बनाएर आफ्नो जाति कल्चर बचाउनुको लागि एउटा गरिदिएको छ। र यस्तो प्रकारको जुन भावना भएको मुख्यमन्त्री सायद यो पश्चिम बङ्गालमा पहिला कुनै थिएन। योभन्दा अगाडि पनि धेरैवटा सरकारको पार्टीको मुख्यमन्त्री भएको थियो, कङ्ग्रेस थियो, सीपीएम थियो, तर त्यस्तो कहिल्यै भएन। तर आज पश्चिम बङ्गालमा ममता दिदी आइसकेपछि दार्जिलिङको जुन चाहिँ समस्याहरू छ, पहाडको जुन समस्याहरू थियो, जुन चाहिँ यहाँनिर एउटा पहाडमा जुन एउटा भावनामा बगेर आन्दोलन जुनले रूपरेखा केही नभएर माने बिथोलिरहेको आन्दोलन भइरहेको बेलामा उहाँ सरकारमा आएपछि यसलाई पनि एउटा शान्ति सम्य गरेर जीटीए दिएर विकास गर्ने एउटा मुलुकहरू दिएको थियो। अब त्यसरी दियो। आज अब तामाङहरूकै कुरा गर्दाखेरि चाहिँ आज तामाङहरू हेर्नुहोस्, गरिब जनता, हाम्रो तामाङको सबभन्दा ठुलो एउटा धर्म जुन चाहिँ स्थल भन्छौँ हामी, भगवान बुद्धले जुन चाहिँ इन्लाइटमेन्ट, जुन चाहिँ एउटा ज्ञान प्राप्त गरेको, सिद्ध प्राप्त गरेको जग्गा हामी यो बिहारको गया, बोध गया, त्यो गयामा, बोध गयामा हाम्रो यहाँनिर तामाङहरू जानु सक्ने कुनै अवस्था थिएन। तर आज तामाङ डेभलपमेन्ट कल्चरल बोर्डको माध्यमद्वारा पश्चिम बङ्गालको सरकारको प्रयासको कारणले, मुख्यमन्त्री ममता ब्यानर्जीको कारणले आज हाम्रो यहाँको जति पनि तामाङ बौद्ध लम्बीहरू छ सम्पूर्ण फ्रीमा उहाँहरू गइरहेको छ। उहाँहरूलाई कतिवटा माने आफू सायद उहाँहरूले आफ्नो जीवनमा आफ्नो पैसाले त्यो जग्गामा पुग्नु सक्थेन होला, तर आज तामाङहरूको बोर्ड टिवाइएको प्रयासमा आज तामाङ जातिहरू साथसाथमै अरू बुद्ध धर्मावलम्बीहरू पनि आज बौद्ध गया जानु पाइरहेको छ। त्यो एउटा धार्मिक हिसाबले हेर्दाखेरि त्यो जस्तो ठुलो एउटा वस्तु अरू कुनै छैन। र गरिबहरूलाई घर दिइरहेको छ, गुम्बाहरू निर्माण गरिदिइरहेको छ। अब आउने हाम्रो नानीहरूको लागि, आनिलाहरूको लागि पनि हाम्रो यो भवन बनाइदिने कुरा भइरहेको छ। यो सम्पूर्ण कुराहरू चाहिँ के कसले दिएको छ भन्दाखेरि आज हाम्रो पश्चिम बङ्गालको मन्त्री, मुख्यमन्त्री नेत्री ममता ब्यानर्जीले दिइरहेको छ। र यसले गर्दाखेरि आज उहाँकै सपोर्ट, हाम्रो पार्टीको टिएमसी पार्टीको सपोर्टको कारण आज विनय तामाङ छ। र यसले गर्दा हामीले यो जुन चाहिँ भोट हामी विनय तामाङलाई दिनेछौँ। अनि अझै अर्को कुरा, पहाडको मान्छे एउटा गर्व पनि हुनुपर्ने कुरा हो यो दार्जिलिङको मान्छे, किनभने आज उहाँले जो क्यान्डिडेट दिएर जाँदैछ, जसलाई भोट दिँदैछ, एउटा भोट दबाएर आफ्नो समय नष्ट गरेर जुन चाहिँ एउटा बहुमूल्य समय नष्ट गरेर जुन भोट दिनु गइरहेछ, त्यो भोटले विजय हुने चाहिँ क्यान्डिडेट, विजय भएरको क्यान्डिडेट चाहिँ आज यसै क्षेत्रको विकास गर्नुको लागि एउटा मन्त्री बनिँदैछ, क्याबिनेट मन्त्री बनिँदैछ। र यसले गर्दा यो एकदमै ठुलो एउटा मौका हो, सुनौलो अवसर हो। यो अवसरमा चाहिँ पहाडको सम्पूर्ण यो भेगको जनताको लागि चाहिँ एउटा यो एकदमै राम्रो अवसर। यसमा चाहिँ यो अवसर नगुमाइदिने भन्ने म अनुरोध पनि गर्दै हाम्रो तामाङको पक्षबाट हामी भोट विनय तामाङलाई दिनेछौँ। धन्यवाद।
लासो फ्याउलो है।
विशेष म तामाङ युथ एसोसिएसन पुल बिजनबारी ब्लक कमिटीको प्रेसिडेन्ट दुर्गा तामाङ। र आज हाम्रो यहाँ कैजलेमा जुन तामाङ युथ एसोसिएसनले एउटा यो उपचुनाव विषय लिएर एउटा क्याम्पेनिङ एउटा सभा राखेको छौँ। त्यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि आज पहाडमा जुन प्रकारले हामीलाई एउटा तामाङहरूलाई हाम्रो सुश्री ममता ब्यानर्जी वेस्ट बेङ्गालका चिफ मिनिस्टरले जुन एउटा भोट दिएको छ र भोट मार्फत हाम्रो तामाङहरूलाई जुन हिसाबले विकास गरिरहेको छ, धेरै धेरै विकासहरू गरिरहेको छ र आज त्यही विकासको सट्टामा चाहिँ हामीले उहाँले नै दिनुभएको क्यान्डिडेट हाम्रो श्रीमान विनय तामाङज्यूलाई हाम्रो तामाङको सम्पूर्ण युवाहरूबाट, सम्पूर्ण परिवारबाट र सम्पूर्ण पुलबिजनबारी ब्लकको 23वटै जिपीबाट उहाँलाई यो उपचुनावमा आउँदो 19 तारिक निपको चिन्हमा 7 नम्बरमा भोट दिएर एउटा विजय तुल्याउनुको लागि आज हामीले हाम्रो युवाहरूलाई लिएर यहाँ एउटा क्याम्पेनिङ एउटा सभा हामीले डाकिएको।